नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग एकजना पीडित बुवा हुनुहुन्छ। उहाँलाई चाहिँ एकजना वडा अध्यक्षले चाहिँ उहाँको जग्गा चाहिँ लिएर चाहिँ उहाँ ठगीमा पर्नु भएको छ एकजना जनप्रतिनिधिबाट। र के के भएको थियो र को वडा अध्यक्ष हो हामी उहाँकै मुखबाट सुन्नेछौँ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ बुवा, नमस्ते। आराम हुनुहुन्छ?
मिल्छ क्या।
घर कहाँ हो तपाईँको?
झाङबुदी झाङबुदी झाङबुदी।
कहाँ भन्नुभयो? याङबुदी? ए ओके। तपाईँको नाम? दावा तामाङ। के भएको तपाईँको?
धेरै टाइट भएपछि कान्छाले अलि लुज गर,
अब मेरो जग्गा अध्यक्षले बेच्छ, क्या गर्नु?
अलि लुज गरेर जुम हाल्नु
अध्यक्षले तपाईँको जग्गा बेचेर खाएको?
बेला
हो,
मिल्छ क्या।
कहाँको जग्गा?
यो र यसको बिचमा परेको
माथि झाङबुदीकै
के भनेर
काटिने बुझ्यौ?
अब हाइड्रोमा बढायो भने
यो छ नि, यो र यसको बिचमा पऱ्यो भने काटिने
तपाईँको जग्गा चाहिँ हाइड्रोमा बढायो भनेर चाहिँ
ल अब काटिने यो र यसको बिचमा
हाइड्रो बनाउँछु भनेर अध्यक्षले बेचेछ त्यो।
तपाईँलाई थाहा नपाइकन?
थाहा थिएन।
तपाईँको लाल पूर्जाहरू सबै छ?
लाल बुर्जा नगरी सबै त्यो अध्यक्षले बोकेर मेरो जग्गा बेच्यो
ल यसरी टिप्नुपर्छ है कान्छा, बेला बेलामा वाइप देखाउनु नत्र काट्ने।
ए कहाँको वडा अध्यक्ष हो?
अध्यक्षले।
यो तिमीले टाइगर चाहिँ आलु
हाम्रै गाउँकै त्यो वार्ड
गाउँकै नाम के हो?
रहेछ, यस्तो टाइपको
सीताराम,
सीताराम के हो?
सीताराम तामाङ।
सीताराम तामाङ। कति नम्बर वडाको वडा अध्यक्ष?
एक नम्बरको
एक नम्बरको। तपाईँ बस्ने वडाको नै वडा अध्यक्षले चाहिँ तपाईँको जग्गा चाहिँ बेचेर खाइदियो।
बेच्यो। हो,
अनि तपाईँले कसरी थाहा पाउनुभयो त पछि?
म त चुप लागेर बस भने मलाई। अनि त्यहाँ गाउँलेहरूले फोन लगेको थियो यहाँ, अनि गाउँलेहरूले मलाई भन्न आयो, तपाईँको जग्गा त बुबा बेच्छ नि, तपाईँ याद छैन भनेर मलाई भन्न आयो गाउँलेको मान्छेहरूले। अनि पो थाहा भएको, मैले त थाहा छैन।
धेरै टाइट भयो भने त यो घुम्दैन,
ए भनेपछि तपाईँलाई के भनेर फकाएको थियो त वडा अध्यक्षले सुरुमा तपाईँको जग्गा लिँदाखेरि?
मलाई के भन्यो, लाठे कि त निस्काउँछ मामा लु जाउँ कि जाउँ भन्दा चार खेप आयो मेरो घरमा फकाउनुलाई।
अनि चलाउनुपर्छ है यहाँबाट।
अनि आएको त त्यो जग्गा पो बेच्दैछ, मलाई याद छैन। अनि बेचेर लाठे कि त आयो भनेर 1 लाख रुपियाँ मलाई दियो।
1 लाख रुपियाँ पनि दियो? के भनेर दिएको 1 लाख चाहिँ?
ऊ मामा तपाईँलाई लाठे किती 1 लाख आयो भनेर मलाई दिन आएछ। अनि अबदेखि त्यो 1 लाख पाएपछि कसलाई पनि केही नभन है, चुप लागेर बस भन्यो मलाई त अध्यक्षले। अनि त म त चुप लागेर बसिरहेको थियो। अनि गाउँलेहरूले ओहो दाइ दाइ तपाईँको जग्गा त बेचेछ नि, किन लाटो डुलाएर बसेको यति बेलासम्म भन्न आयो मलाई भाइहरूले, भाइहरू पर्छ। अनि म आएर हेर्न आएको त बेचेको भइरहेछ।
बेचेकै रहेछ।
अध्यक्षले 2 रोपनी 6 आना बेचेको रहेछ।
2 रोपनी 6 आना जग्गा।
6 आना बेचेको।
तपाईँको कोही पनि छैन?
मेरो बुढी पनि छैन, बुबा पनि छैन, मामी पनि छैन, दाइ भाइ छ, भाइको छोरा,
ए कोही पनि छैन तपाईँको छोराछोरी?
भाइको छोरा कोही पनि छैन मेरो, कोही छैन, म एउटा मात्रै हो।
के लाग्छ त तपाईँलाई त्यो वडा अध्यक्षले तपाईँलाई सोझो कोही छैन भनेर हेपेर तपाईँको जग्गा त्यस्तो गरे हो कि?
वडा अध्यक्ष भान्जा, म मामा।
ए वडा अध्यक्ष चाहिँ तपाईँको भान्जा पर्ने, भान्जाले तपाईँलाई डुबाइदियो।
भान्जा भन्ने यो लाटो मान्छेले क्या भन्न सक्ला भनेर गऱ्यो होला नि।
ए
अब अनि छोराहरू पछि आएको
पछि तपाईँले थाहा पाएपछि
म अब यो त गरेछ भनेर मैले डाकेको कि छोराहरूलाई, अनि मात्रै आएको। नत्र चुप लगाएर बस है मामा भनेको मलाई
चुप लाएर बस भनेर फकायो तपाईँलाई।
भगायो।
तपाईँलाई लागेको थियो त आफ्नै भान्जोले तपाईँलाई यस्तो गर्छ भनेर
थाहा छैन मलाई
धोका दियो तपाईँलाई?
त्यो जग्गा बेच्यो भनेर मलाई थाहा छैन कि बेच्दैछ त्यसले, पछि मात्रै थाहा भयो।
भनेपछि तपाईँको कोही पनि छैन, तपाईँको त्यो जग्गा मात्रै तपाईँको आफ्नो हो कि केही अरू केही छ तपाईँको?
जग्गा चाहिँ दिन भएको मेरो नाम थियो, कुरो चाहिँ मेरो मात्रै।
ए
अनि जग्गा त दिन भएको, अनि भाइहरूलाई पनि पछि मात्रै थाहा भयो नि। अनि तपाईँले किन बेच्यो भनेर भाइहरूले दाइहरूले त मलाई गाली गरे।
ए
अनि मलाई थाहा छैन। अनि गयो गयो भनेर आएको के।
पछि त्यो वडा अध्यक्षसँग कुरा गर्नुभयो?
ओहो, मलाई कति भगाएर आयो त्यसले, कहिले 17 लाख दिन्छु, कहिले 18 लाख दिन्छु भनेर फकाइरहेको मलाई
ए 17 लाख दिन्छु 18 लाख दिन्छु भनेर पनि फकायो, चुप लाएर बस भन्यो।
फकायो। गाउँलेहरूलाई नभन्नु है, म त्यति दिन्छु भन्थ्यो कि मलाई अध्यक्षले, त्यति भनेर फकाउँथ्यो मलाई। त्यस्तो
एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्ष तपाईँहरूले नै भोट दिएर जिताउनु भएको होला होइन?
हो हामीले
भोट दिनुभयो तपाईँले?
म जितेको।
माओवादीको वडा अध्यक्ष तपाईँहरूले नै भोट दिएर जिताउनु भयो, तपाईँले नै ठग्यो,
हो सबैले मैले त्यसलाई दिएको भोट त
भोट तपाईँले दिनुभएको।
आउनु भन्दा भनेर त्यसलाई भोट हालेको।
तपाईँलाई दुःख लागेन आफ्नै भान्जाले आफूले भोट हालेको वडा अध्यक्षले तपाईँले यसरी ठग्दाखेरि थाहा नपाइकन?
अब लाटो मान्छे क्या गर्नु त, त्यो कति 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 बाटो कति बाटो, म त लाटो मान्छे क्या थाहा छ, त्यो त कसलाई भन्नु। 4 खेपसम्म फकाउन आयो मलाई घरमै। अनि म त चुप लागेर बसिरहेको थियो। ओहो मामा लु जाउँ जाउँ, नगरी भयो बुढो भयो, तपाईँको लाटो कि त निस्काएको छ, जाउँ जाउँ कि भनेर मलाई फकाउन आयो घरमै भगाउन आयो। अनि आएको त यहाँ त म त उतातिर शीतल थापेर बस है मामा, त्यही बुझ र नगरी बोकेर त्यो चाहिँ कहाँ कहाँ हिँड्ने, मलाई चाहिँ उतातिर शीतल थापेर बस मामा भन्यो। अनि पछि त्यहाँ भइसकेपछि लु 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 उत्साहित ठोक्न आऊ मामा, अब पैसा निस्काउनु बेला भइसक्यो भनेर म त मोक्को परेर आएको, त्यसले त चक्क पो बेचेछ। लु 1 लाख निस्काउनु लाग्यो मामा भनेर लाग्यो, ब्याङ्कमा लाग्यो। ब्याङ्कमा त फेरि हामी पनि लाग्यो, त्यो एउटा मात्रै गयो एक्लै, त्यो एक्लै गएर निकालेर ल्याएछ पैसा।
को एक्लै?
लु मामा 1 लाख आएको छ, अबदेखि गाउँतिर कसलाई पनि नभन्, चुप लागेर बस है मामा भन्यो भने मलाई। अनि म त चुप लागेर बसिरहेको थियो। अनि हाम्रो गाउँको भाइहरू आएछ यहाँ जिल्लामा, खोलेर हेरेछ भाइहरूले, ओहो दाइ दाइ यो त आउँदा भन्यो मलाई। अनि क्यान क्यान भनेको त दाइले त जग्गा त पठाएछ नि हाइरोमा भनेर मलाई ठोक्नु लाग्यो भाइहरूले। मलाई क्या थाहा भने मैले त भाइहरूले त्यस्तो गरेको,
भनेपछि तपाईँलाई फकाई फुलाई गरेर तपाईँको जग्गा लगेर बेचिदियो।
मलाई त काटी भेट्यो पठाइसक्यो हाइरोमा पठाइसक्यो।
अब के गर्नुहुन्छ तपाईँ? अब त्यसलाई के गर्ने वडा अध्यक्षलाई?
अब ठिक गर्नु पऱ्यो त्यसलाई त, समातेर ल्याउने, अब ठिक गर्ने, अनि मात्रै त्यसले भन्ला।
तपाईँको हातमा कागज पनि देखिरहेको छु, यो मुद्दा हो, यो अदालतमा मुद्दा दर्ता भएको छ वडा अध्यक्षको नाममा, जसले चाहिँ जनप्रतिनिधि भएर एउटा वडा अध्यक्षको एउटा खोल ओढेर आफ्नो पावरको दम्ब देखाएर आफ्नै मामालाई, होइन तपाईँ मामा, आफ्नै मामालाई हाइड्रोमा लगाउँछु भनेर जग्गा चाहिँ उहाँलाई थाहा नपाइकन बेचेर खाएको कारणले चाहिँ आज उहाँ मिडियामा आउनु भएको छ।
मामा हो बेटी
वडा अध्यक्षको नाम के हो रे बुवा?
सीताराम, सीताराम तामाङ।
सीताराम तामाङ। सीताराम तामाङ। पक्कै पनि हामी उहाँको फोटो स्क्रिनमा देखाउनेछौँ दर्शकवृन्द, तपाईँहरूलाई तपाईँले देख्न सक्नुहुनेछ। एउटा सोझो बुवा बिचरा, उहाँको कोही पनि छैन, श्रीमती पनि छैन रहेछ होइन, छोराछोरी पनि छैन तपाईँको, तपाईँ एउटा मात्रै?
छैन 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 छैन, म एउटा मात्रै हो, म एउटा मात्रै, ऊ भएको छोरा हो
ए विवाह गर्नुभयो भने तपाईँले? ए तपाईँ सिङ्गल?
सिङ्गल, पहिल्यैदेखि छैन।
कति वर्ष हुनुभयो?
मैले अब 70 पुग्नु लाग्यो।
ओ my God, 70 वर्ष विवाह नगरी बस्नु भएको, आनन्द रहेछ जिन्दगी, खुसी, एक्लै खुसी, एक्लै खुसी।
आनन्द पुग्यो पकाउ
भान्साले तपाईँलाई डुबाइदियो,
धन्नै खाल्टामा हाल्छ कि मलाई,
झन्डै खाल्टो हाल्यो। अब कानुनले खाल्टोमा हाल्छ त्यसलाई।
अब हालिसक्यो म त त्यसले,
मुद्दा दर्ता भइसक्यो, तपाईँलाई सोझो घिउ लाटो सोच्या होला होइन?
यसको त कोही छैन कोही छैन, केही भन्न सक्दैन भनेर गरेको के मलाई।
ए हेपेको।
म त हेरेको, म त लाटो देख्यो, अब लाटो देखेपछि त्यस्तो गर्छ नि मान्छेले। लाटो लाटो भन्यो भने कुरो त आउँछ हो कि यो त भयो भनेर मलाई थाहा छैन कि।
भनेपछि तपाईँलाई पछि पनि फकाउनलाई 17 लाख दिन्छु, यति लाख दिन्छु, चुप लाएर बस भनेर फकाउन पनि आयो।
एक खेप 17 लाख दिन्छु, एक खेप 18 लाख दिन्छु, चुप लागेर बस है मामा, गाउँतिर नभन अब भन्यो त्यसले मलाई। त्यो त भनेर मलाई आच्छा फकाएको त्यसले।
अनि मैले पठाएको थिएँ। अब हाम्रो भाइहरूलाई दाइहरूलाई थाहा भइसक्यो, म त मार्छ अब यो कुरो नचल भनेको मैले अध्यक्षले। नत्र चुप लागेर बस भनेर त्यस्तो भनेर मलाई ठिक गरेको नि कुरा त्यसले। हुन्छ हुन्छ मैले हुन्छ हुन्छ भने त त्यसले त मलाई गिन्ती भयो। हुँदैन, हाम्रो दाइ भाइहरूले थाहा पाइसक्यो, त्यो त गर्नु हुँदैन भनेको मैले।
त्यस्तो भन्यो भने तपाईँलाई झुक्क्यायो,
ओहो कति झुकायो, घरमै चार खेप आयो भगाउनुलाई मलाई, जाउँ कि जाउँ भनेर।
दुःख दियो साह्रै
अब म त मर्नु लाग्यो,
हो।
कहिले नआएको यहाँतिर,
आज मिडियासम्म आउनुभयो तपाईँ आफ्नो न्याय खोज्नलाई।
अब नआयो भने हेर्नु आउनै पऱ्यो।
पावर पदमा भएको मान्छेले जे पनि गर्न सक्दो रहेछ,
त्यो त बाटो
तपाईँ जस्तो मान्छेलाई झुक्क्याउँदो रहेछ,
मामा झन् म त सकेन मामा
आफ्नै भान्जाले झुक्क्याइदियो।
भन्छ झन् भन्छ जितोस् भनेर हामीले भोट दिएको। अब म जितोस् मामा त्यसलाई कित्ता निकालिदिउँला भनेर कति फकाएको थियो मलाई पहिला पनि। अनि बुटो बोक मामा नागरी बोक लो आयो, अब टाढो चित्त निकाल्नु लाग्यो भनेर मलाई चार खेप आएछ हामी फकाउनुलाई घरमै। अनि नाक बजाइकन बसिरहेको थियो, फेरि पनि जाउँ कि जाउँ जाउँ कि जाउँ भनेर भगाउनु आयो भने मलाई। अनि आएको त त्यस्तो पो गरेछ, जग्गा सग्गा सबै पठाएको सही गर्नु लगाएछ मलाई,
ल्याब चाहिँ लगाइदियो।
लेप लगाइदियो।
तपाईँ के बुझ्नुहुन्न?
अनि हिजो त्यो भित्रको मान्छेहरू पनि गाली गरेको नि मलाई, सानो चुप लागेर बसेको त बुढा अब आधा केजीले छेकिहाल्यो, अब चुप अब बसिरहेको त खै बोलचाल नगर है कुरो फुच्चिन्ला भनेर पहिल्यै छेकेको अध्यक्षले मलाई छेक्यो।
पहिल्यै छेकिदियो ल्याब चाहिँ लाउने ठाउँमा।
खै कुरो नगर है चुप लागेर बस भन्यो नचिनाउनुसम्म। अनि त्यसले लगाएर चिताएपछि लु ब्याङ्कमा जाऊ भन्यो, ब्याङ्कमा आयो। ब्याङ्कमा त यी यहाँ पुलिसले गाली गर्दो रहेछ, बाहिर बस बाहिर त्यहाँ यहाँनिर बस भनेर त्यो एउटा मात्रै गयो ब्याङ्कमा। त्योमा एउटा मात्रै गएर म बाहिर मलाई 1 लाख रुपियाँ दिन आयो, लु लास्ट कि त आयो मामलो। अब तिमी गाउँतिर कसलाई पनि नभन है, चुप लागेर बस भन्यो। म त चुप लागेर बसिरहेको थिएँ। अनि हाम्रो गाउँको केटाहरू आएर भित्रमा आएर खोलेर हेरेछ, ओहो तपाईँको बुबा तपाईँ रहेछ नि दाइ, तपाईँले के गरेको, जग्गा त हाइरोमा पठाएछ नि, को कोले पठाएको, आधा हुन्छ आधा खेल पो पठाएको त मैले कसो गरी पठाउँछ भनेर भाइलाई पनि गाली गरेँ मैले। अनि भाइले त्यस्तो भने अनि पछि हामी आएर हेरेको त, म आएर हेरेको त पठाएको रहेछ।
कस्तो फडा भान्जा रहेछ, वडा अध्यक्ष भएर झन् फडा। पहिला चाहिँ कस्तो थियो त्यो मान्छे तपाईँको भान्जा?
यो अध्यक्ष जितेपछि धेरै फडा भयो के,
पहिला चाहिँ कस्तो थियो? पहिला
पहिला त त्यस्तो छैन
अध्यक्ष जितेपछि झन् फडा, अध्यक्ष जितेपछि असल हुनु पऱ्यो नि, झन् फडा पो भएछ। तपाईँ आफ्नै मामालाई फसाइदियो,
फडा। अध्यक्ष जितेपछि झन् चम्बु भयो त्यता।
चम्बु भएछ।
पहिला त अलि लाटो लाटो थियो, झन् अध्यक्ष जितेपछि त त्यो त ए चम्बु सबै ठाक्ने गएर।
अरू ठाउँमा पनि धेरै ठगेको रहेछ भन्ने कुराहरू पनि आइरहेको छ।
तिनीहरूको टोलमै सबै बेचेको छ जग्गा। भोलि थाहा होला नि त्यो पनि, यहाँतिर आउँछ यहाँतिर आउँछ। ए कति थकार भएर अब कति थकार भएर आउँछ गाउँमा, भोलिपर्सि यहाँतिर आउँछ त्यो गाउँ आफ्नै गाउँमै बेचेको छ।
अब तपाईँ न्याय खोज्दै मिडियासम्म पनि आउनु भएको छ होइन? अब एकजना वडा अध्यक्षले आफ्नै मामालाई चाहिँ यसरी ठगिएको छ, प्रमाणहरू पनि हामीले प्राप्त गरेका छौँ र अरू धेरै ठगेको कुराहरू पनि आइराखेको छ। त्यो विषयमा सम्बन्धित निकायले पक्कै अनुसन्धान गर्नेछ।
र हामीले पनि के हो भनेर त्यस विषयमा खोज तलास पक्कै पनि गर्नेछौँ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ बिचरा उहाँ एकल जिन्दगी बिताइराख्नु भएको छ। 70 वर्षको उमेरसम्म पनि उहाँको चाहिँ न बालबच्चा न श्रीमती कोही छैन भनेर एउटा वडा अध्यक्षले आफ्नो मामालाई पाप प्रवृत्ति देखाएको जस्तो पनि लागिरहेको छ होइन।
मामी पनि छैन, बाबु पनि छैन।
यो विषयमा उहाँ विरुद्ध मुद्दा दर्ता भइसकेको छ अदालतमा। अब गर्नुपर्ने कानुनले गर्नेछ। तैपनि एउटा वडा अध्यक्ष एउटा जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो कि उसको भूमिका र कर्तव्य के रहन्छ आफ्नो पालिकामा र के गर्नुपर्छ, भूकम्प पीडितको नाममा आएको पैसा के गर्यो अथवा त्यहाँ कति हिनामिना गर्यो, कति भ्रष्टाचार गर्यो भन्ने कुराको लेखाजोखा एक दिन आउँछ नै।
हो, जान जान त मार्यो नि त्यसले।
तर पनि यस्ता पनि वडा अध्यक्ष रहेछन् है भनेर देखाउन मात्र खोजिएको पनि हो। हामी प्रमाणसहित देखाउँछौँ तपाईँहरूलाई। अब के भन्ने, यदि यो भिडियो तपाईँको भान्जोले जसले तपाईँलाई ठग्यो वडा अध्यक्ष उहाँले हेरिराख्नु भएको छ भने तपाईँ के भन्नुहुन्छ? केही दुखेसो छ, केही गुनासो छ?
अब छैन, अब कारबाही गर्नुपर्छ त्यसलाई। त्यो
कारवाही गर्नुपर्छ त्यसलाई कानुन बमोजिम।
अब टाढो ल्याउने अनि कानुन बमोजिम गर्ने, कारबाही गर्ने त्यसलाई जाने। त्यो हो, त्यो त गरेर मात्रै त्यसले कुरा भन्ला, न त त्यो त कति ठुलो ठुलो आएर हिँडिरहेको छ गाउँमा अहिले।
तपाईँलाई त बर्बादै बनाएछ। अब तपाईँको त त्यही एउटा जग्गा होला, अब त केही छैन तपाईँको नाउँमा।
छैन छैन, सिधायो नि, सबै बेच्यो।
बुढेसकालमा खानुपर्ने है सिधाइदियो।
अब छोराहरूले त्यही भने खाला, नदिए भने छैन म त
बिचरा हेर्नु त केही छैन है।
होइन, त्यो छोराहरूले पाले मात्रै हो।
अब विवाह नगर्ने तपाईँ?
अब मर्ने बेला भयो भोलि के हो, त्यही कुरो चाहिँ नगर्न
होइन होइन, जस्तै तपाईँ एकल जिन्दगी बिताइराख्नु भएको छ त्यो हिसाबले एउटा खुसी हुनुहुन्छ।
अब बिताउने, अब के गर्ने
तर अब तपाईँ जस्तो मान्छेलाई होइन उल्टो पालिकाबाट अथवा ओडाबाट तपाईँलाई चाहिने पहल गरेर तपाईँलाई उल्टो सहयोग गर्नुपर्नेमा तपाईँको आफ्नै भान्जाले तपाईँलाई रित्तो बनाइदिनु भएको छ, यो अवस्थामा अल्पत्र पारिदिनु भएको छ होइन।
हो हो,
ऊ आफैले सोच्नुपर्ने कुरा पनि हो। एउटा मामा भान्जा भएको हैसियतले हामीले यति मात्रै भनेको हो कि उहाँ यत्रो वर्ष एकल जिन्दगी बिताइराख्नु भएको छ, उहाँलाई हेर्ने मान्छे कोही पनि छैन नि त, उहाँको छोराछोरी छैन, उहाँको साथमा श्रीमती छैन भनिसकेपछि तपाईँले एउटा मामाको एउटा नाताले पनि तपाईँले आफ्नो ओडाबाट पहल गरेर उहाँलाई एउटा ठाउँ बनाइदिनु पर्थ्यो। तर तपाईँले त उल्टो उहाँलाई ठग्नु भयो कि उहाँको जिन्दगीसँग ठग्नु भयो। यस्तो प्रकारको कार्य चाहिँ एउटा वडा अध्यक्ष भएर नगर्दा राम्रो। तर अब त कानुनी हिसाबमा गइसकेको छ, अब उहाँलाई कारवाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
कारबाही गर्नुपर्छ। अब भाइको छोराहरू पनि विदेशतिर गएको थियो, यसको त भन्ने मान्छे छैन भनेर मलाई सुरु गरेको रहेछ कि। अब अनि पो छोरो भाइको छोरो तेरो हो, मैले टालेको यो थो भयो भनेर मैले टालेको, त्यहीँ हट्दा विदेश गएको।
ए यतिखेर पीडित बुवाको आफ्नै भाइको छोरा पनि हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको शुभ नाम?
मेरो अर्जुन तामाङ।
अर्जुन तामाङ।
अर्जुन तामाङ
तपाईँको ठुलो बुवा हुनुहुन्छ।
ठुलो बाबु।
तपाईँहरूको बुवाको ठुलो बुवाको जग्गा चाहिँ वडा अध्यक्षले
वडा अध्यक्षले अब लास्ट किस्ता बाँकी थियो, लास्ट किस्ता भूकम्पको लास्ट किस्ता दिएको थिएन।
के को भूकम्पको?
अनि बुढोलाई चाहिँ लास्ट किस्ता दिन्छु भनेर 4 चोरीसम्म फर्काउन आएछ। अनि 4 चोरीसम्म फर्काउन आउँदाखेरि 3 चोरीसम्म चाहिँ गएन रहेछ। अब योले के पो गर्छ, अब योले के पो गर्छ भनेर बुढो गएन रहेछ। अनि 4 चोरीको पालोमा चाहिँ जाने कि नजाने, नजाने भए के, जाने कि नजाने भनेर बुढोलाई फर्काउन खोजेछ। फर्काउन खोजेपछि गएछ। गएर
तपाईँहरूलाई थाहा थिएन त्यो जग्गा बुवालाई, ठुलो बुवालाई चाहिँ पकाइ पुलाइ गरेर गरिसकेपछि मात्र थाहा पाएको?
थाहा थिएन पहिला त, अब म त कामतिर गएको थियो इन्डियातिर।
विदेशमा छोरा त कहाँ
अनि पछि त्यहीँकै गाउँको दाइहरूले तल उनीहरूको पनि जग्गा थियो त्यहीँ छेउछाउमै, हाम्रो छेउछाउमै, उनीहरूको नि अब हाइड्रोमा अब किन्छु भन्न आयो होला। अनि त्यहाँ हेर्न जाँदाखेरि पो यहाँ ठुलोबाबुको चाहिँ जग्गा बेचेको देखेछ उनीहरूले। अनि के हो दाइ, तपाईँको त जग्गा बेचेछ नि त हाइड्रोमा भनेर उहाँलाई सुनाएछ। त्यसपछि उसले त्यसपछि मात्रै थाहा पाएको, झन्डै लगभग 1.5 महिनापछि।
त्यसपछि तपाईँहरूलाई भन्नु 1.5 महिनापछि सबै बेचिसकेपछि थाहा पाउनु।
हजुर, सबै बेचेपछि।
अनि
असारको 14 गते बेचेको।
पछि
अनि मलाई साथीहरूले फोन गरे, ल तपाईँको ठुलो बाउको त जग्गा बेचेछ नि, अध्यक्षलाई यसो यसो गरेर बेचेछ, अध्यक्षलाई लडाइँ फडाइ गरेर लगेर यसो यसो भूकम्पको लास्ट किस्त भनेर लगेर पूर्जा बोक नगरता बोक भनेर लगेर जग्गा पास गरेछ। बुढोलाई के थाहा होइन, पढाइ लेखा छैन। अनि त्यसो भएर मलाई साथीहरूले फोन गरे। अनि म त दसैँमा मात्रै आउनु पर्ला भन्ने विचार थियो। अनि त्यो सुनेपछि म आयो, आएर वडासँग कुरो गरेँ मैले। कुरो गरेर लु तपाईँले त यस्तो लाटो मान्छेलाई मेरो ठुलो बाउ हो, जे भए नि हामीलाई सोध्नुपर्छ, यस्तो गरेछ नि, के न के कारणले यस्तो गरेको, के भनेर ठगायो भने त मैले त कहाँ बेच्नु, मैले त बेचेको होइन नि, म त वडा अध्यक्ष हो, मैले त सिफारिस गर्न त मैले त पाउँछ नि भनेर उल्टो मलाई धम्कायो। सिफारिस गर्न पाउँदैन मैले, सिफारिस गर्दैमा मैले जग्गा बेचेको हुन्छ भन्यो। अनि तपाईँलाई लास्ट किस्त भनेर लिएर गएर त लास्ट किस्त भनेर लास्ट किस्त आयो, लास्ट किस्त दिन्छु भनेर फकाएर लगेर त तपाईँहरूले भनेको। त्यसपछि उसले कुरो बोल्नै खोजेन क्या। अनि अब मैले सोध्छु सिधाले अब भनेर फिर्ता दियो भने त किन उ गर्नु भन्ने हिसाबले चाहिँ लु तपाईँले जग्गा फिर्ता दियो भने कुरै सिद्धिन्छ हाम्रो, जग्गा चाहिँ फिर्ता गर्नु पऱ्यो, फिर्ता दिने कि नदिने भनेर मैले भने। उसले त फिर्ता दिन्छु भन्यो, भन्न चाहिँ दिन्छु भने फिर्ता गरिदिन्छु, म फिर्ता गर्छु, पैसा लिए नि म दिन्छु, जग्गा फिर्ता लिए नि जग्गा दिन्छु भन्यो।
दिन्छु भन्यो।
हामीलाई त पैसा चाहिँदैन, जग्गा फिर्ता दिनुपर्छ, पहिला जसको नाममा छ उसको नाममा फिर्ता गरिदेऊ भनेको। ल ल म फिर्ता गरिदिन्छु, माथि वडामा गएर सिफारिस बनाएर लिएर आऊ भनेर भनेको। सिफारिस तपाईँ आफैले गर्नु, हामी जग्गा फिर्ता गर्न मात्रै आउँछ। सिफारिस पहिला तपाईँले जस्तो गरेको छ त्यस्तै अब फिर्ता देऊ, म फिर्ता लिन मात्रै आउँछ हामी भनेर मैले भन्दाखेरि ऊ रिसायो, रिसाएर गयो ऊ चाहिँ। अनि पछि बेलुका फेरि बुढो मान्छे त्यहीँबाट उता थोरै काम परेर रहेछ, उताबाट आउँदाखेरि थर्काएर पठाएछ, जग्गा पनि फिर्ता दिन्छु, मान्छे पनि त्यतैतिर राखिदिन्छु, त्यतैतिर भन्छ मान्छे पनि
ठिक गर्छु,
मान्छेलाई पनि ठिक पार्छ
ठिक भन्छ,
जग्गा पनि फिर्ता गर्छु,
भने मतलब सिधाइदिन्छु भन्ने खालको धम्की।
सिधै दिन्छु भन्ने हिसाबको कुरो गरेको।
जग्गा पनि फिर्ता गर्छु, मान्छे पनि ठिक गर्छु भनेको के त्यसले।
उसको छोरा, उसको बुढी, सब फ्यामिलीले, पुरा फ्यामिलीले नै हामीलाई उल्टो गाली गर्न धम्काउनु थाल्यो कि फ्यामिलीले।
फ्यामिलीले नै धम्की दियो।
मेरो मम्मी अनि ठुलो बाउ अनि अर्को ठुलो बाउ थियो, हामी गएर सोद्धाखेरि उल्टो धम्की दियो हामीलाई। अनि त्यसपछि म यसलाई राम्रो मुखले भनेर नहुने रहेछ भनेर बसिरहेको थियो। अनि रामाती गएको थिएँ म, तल थोरै तल बजारमा गएर बसिरहेको थिएँ, ऊ पनि त्यहीँ रहेछ होटेलमा। अनि मलाई त यता हो यता हो कुरो गर्छु भनिरहेको थियो, म गएन। म के कुरा, म कुरो सुरो गर्दैन, म काम छ मेरो काम छ गएँ। त्यसपछि त फोन गरेर आएको थियो, उसले त पुलिस बोलाएछ एकछिनमा मलाई, पुलिस बोलाएछ, पुलिस बोलाएर त मलाई त यता हो यता हो भन्छ, यसले त मलाई त पुलिसै ल्याएछ भनेर म चाहिँ अब मलाई त के थाहा सिभिल ड्रेसमा आएको रहेछ।
ए अँ।
अनि त्यहाँको साथीहरूले पो के हो तपाईँहरूको केही छ कि भनेर सोध्यो। सोद्धाखेरि खासै केही त छैन, मेरो ठुलो बाउको जग्गा त्यो वडा अध्यक्षले बेचेको कुरो छ अरे, त्यही त हो नि, अरू त के हो भनेर साथीहरूले भनेको। पुलिसै आएछ नि त, पुलिसै पक्रेको यिनीहरू त पुलिस हो भनेर भन्यो। ओके, पुलिस किन बोलायो त मलाई भनेर त्यसपछि म पनि साथीहरूलाई फोन गर्न थाल्यो। त्यसपछि म पनि घरतिर लाग्यो फेरि, यो त केही गर्छ कि पुलिसै बोलाएपछि त भनेर घरतिर लाग्यो म पनि। त्यस्तो हो, त्यही हो, त्यस्तो गरेर
भनेपछि उल्टो तपाईँलाई चाहिँ पुलिस बोलाएर गाउँतिर जाँदाखेरि पनि यताउति चाहिँ धम्क्याउने, अलिकति तर्साउने खालको प्रवृत्ति देखायो।
तर्साउने त्यस्तो देखायो मलाई त। यसलाई यो पुलिस ल्याएपछि यो तर्साएर भाग्छ कि, यो डरले कतै यसले केही गर्नु सक्दैन, यो भाग्छ, पुलिस ल्याएपछि यो तर्सेर भाग्छ भन्ने खालको उसले गरेर रहेछ मलाई।
भनेपछि अब तपाईँहरूकै अब वडा अध्यक्षले होइन, तपाईँहरूको साइनो पनि पर्ने रहेछ।
साइनो त उहाँलाई त भान्जा पर्ने हो, मैले पनि ससुरो पर्ने हो नि, साइनोले त ससुरोहरू पर्ने साइनोले चाहिँ।
अब यसरी चाहिँ ए ससुरो पर्ने।
यसरी आफ्नै साइनो पर्नेले अनि एउटा वडा अध्यक्ष भइसके पनि यसरी एउटा ठुलो बुवाको जग्गा बेचेर त्यस्तो गर्दाखेरि चित्त दुख्नु भयो होला अथवा केही होला होइन, के भन्नुहुन्छ?
धेरै चित्त दुख्यो नि, अब बोल्नु नसक्ने, केही अब पढाइ लेखा छैन, बोल्नु नसक्ने। अब हामी पनि अब कोही पनि थिएन, भाइ दुईवटा पनि बिते, म पनि कामतिर काममा तलतिर इन्डियातिर काममा गएको थियो। अनि त्यतिखेर कोही पनि नभएको टाइममा यस्तो सोझो मान्छेलाई फसाएर त्यस्तो गर्दाखेरि त धेरै चित्त दुख्यो, धेरै चित्त दुख्यो। मेरो त कोही पनि छैन रहेछ, अब सपोर्ट गर्ने कोही पनि छैन जस्तो लाग्यो। केही पनि यसले त सोझो देखेर धेरै हेप्यो लाग्यो मलाई पनि। अनि यहाँ साथीहरूलाई सबैको सपोर्ट पाएछ, त्यही भएर अहिले त त्यसलाई कानुन अनुसार कारबाही हुनुपर्छ, धेरै कारबाही हुनुपर्छ त्यसलाई त कानुन अनुसार, त्यसलाई त कानुन अनुसार कारबाही हुनुपर्छ।
अहिले अब तपाईँहरूले मुद्दा पनि दर्ता गराउनु भएको छ होइन। अब उसले जसरी तपाईँहरूमाथि एउटा दम्ब देखायो, त्यो दम्बको अन्त्य चाहिँ अब तपाईँहरू त युवा नै हुनुहुन्छ होइन। तपाईँहरू जस्तो व्यक्तिलाई, तपाईँहरूकै मान्छेलाई पनि एउटै ओडामा बसेर एउटै सानो घरभित्रै पनि यस्तो प्रकारको गेम खेलेर ठग्छ भने त अब त्यो मान्छेलाई अब कुन उपनाम दिने होइन, त्यो भनेको आफ्नो ठाउँमा छँदैछ।
हजुर
जस अब चाहिँ तपाईँहरू चाहिँ एक्सनमा उत्रिनु भएको छ र उसलाई चाहिँ कानुन अनुसार कारवाही होस् भन्ने पनि चाहनुहुन्छ।
हजुर, कानुन अनुसार कारबाही हुनुपर्छ, त्यसलाई कारबाही हुनुपर्छ कानुन अनुसार। त्यसलाई कारबाही नभए त हुँदै हुँदैन, कारबाही हुनुपर्छ।
अहिले पछिल्लो समय चाहिँ तपाईँहरू यसरी बाहिर आइसकेपछि चाहिँ केही धाक धम्कीहरू दिनुभएको छ?
यस्तो न त्यस्तो धम्कीहरू चाहिँ बाहिर आएपछि
पालिकामा चाहिँ जानुभयो कि भएन?
पालीमा गएको छैन, पालिकामा गएको छैन।
जानु भएको छैन। हुन्छ हुन्छ, हस्। अरू केही छ भन्नुपर्ने तपाईँहरूलाई हेरेर बस्नुहुने दर्शकहरूलाई केही छ अन्तिममा?
अब सबैजनाले अब यसलाई यस्तो सोझो मान्छेलाई ठगेर यस्तो गरेकोमा सबैजनाले उ गरिदिनु होला, सहयोग गरिदिनु होला।
हस् हस् हस्।